भनेको हिन्दू धर्मको एक प्रतीक हो।
हजुर।
जुन नालायक नेता हिन्दू धर्म निष्पक्ष गरेर बसेका नेता हुन्, एउटा धर्ममाथि सबभन्दा ठुलो प्रहार भयो पुष्कर गुरुभन्दा पनि धर्ममाथि प्रहार भइरहेको छ अहिले।
यो आन्दोलन बढ्छ, उग्र रूप लिन्छ यो आन्दोलनले, छोडेन छिटो रिहाई भएन भने।
मैले भने नि, प्रति व्यक्तिको घरमा जान्छ।
आज बिउ मात्रै रोपिएको हो, आज बिउ मात्रै रोपिएको हो।
प्रत्येक व्यक्तिहरूको घर घरमा
यो भोलिको दिनमा विशाल
हजुर।
धर्मगुरुले गरे अनुसारको पूजा अर्चना प्रत्येकको घरमा आजको मितिदेखि हुनेछ।
रूप हुन सक्छ।
ए
तपाईँहरूले यहाँ 10जना देख्नुभयो नि, हामीले 100जना बालुवाटारमा खटाएका छौँ धरना बस्नलाई।
हाम्रो यदि घरमा
जबसम्म पुस्कर खतिवडा रिहाई हुनुहुन्न तबसम्म हामी बालुवा यो चक्रपथको चोकमा बस्नुपर्छ कि बालुवाटारको चोकमा बस्नुपर्छ कि हामी सिंहदरबार बस्नुपर्छ कि हामी बालकोट बस्नुपर्छ, हामी धरना बस्न गइरहेका छौँ।
सिंहदरबारमा
तपाईँले 10जना देख्नुभएको छ, हामी सरकार विरुद्ध 10जना बिच जबसम्म पुस्कर खतिवडाले रिहाई पाउनुहुन्न, न्याय पाउनुहुन्न तबसम्म हामी यही धरना बस्छौँ, यही खान्छौँ, यही सुत्छौँ, यही बस्छौँ, यही सडकमा सुत्छौँ। अब जनताको आक्रोश बढिसकेको छ।
आन्दोलन गर्छौँ।
पुस्कर खतिवडा जस्तो महान व्यक्ति धर्मगुरु पाउनु भनेको यो नेपालले सच्चा छोरो पाउनु हो। तपाईँलाई 21 तोपको सलामी छ, तपाईँलाई सम्पूर्ण नेपाली जनताको साथ र सपोर्ट छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ ढुक्क हुनुहोस्, तपाईँको साथमा हामी छौँ।
हामी छौँ।
सम्पूर्ण नेपाली जनता छ, सम्पूर्ण धर्मगुरुहरूको साथ छ, सपोर्ट छ। हाम्रो आन्दोलन जारी रहनेछ। जबसम्म पुस्कर खतिवडाज्यू रिहाई हुनुहुन्न तबसम्म हामी सडकमा सुत्छौँ, सडकमा बस्छौँ, सडकमा खान्छौँ। यो कसैले रोकेर रोकिन्न, यो कसैले झेकेर झेकिन्न, न त माओवादीले झेकेर झेकिन्छ, न त एमाले झेकेर झेकिन्छ, न त काङ्ग्रेसले झेकेर झेकिन्छ, न त गृहमन्त्रीले झेकेर झेकिन्छ। त्यसका लागि पाइला पाइलामा बलिदान दिन तयार छौँ। ढुक्क हुनुहोस् पुस्कर खतिवडा गुरु, तपाईँको लागि साथ छ, बलिदान छ, त्यसका लागि खटिआएका छौँ हामी। ढुक्क हुनुहोस्।
हाम्रो आँखाले देखेको 10जना हो, 100जना भनिदिनु त परेन नि हामीले, हो कि होइन भन्नुहोस् त?
पर्दैन पर्दैन।
हामीले त देखेको जे छ सत्यता त्यो त बोलिदिने हो।
तपाईँले यहाँ देख्दाखेरि 100 जना होला।
एक काठी सलाइले सिङ्गो जङ्गल आगो लागेको देख्नु भएको छ।
हामी 9 जना छौँ भन्ने नि 9 जना छ भनिदिनु।
हजुर,
सच्चा स्वतन्त्र व्यक्ति एकजना भए सिङ्गो देशलाई काफी हुन्छ, बुझ्नुभयो नि? एक काठी सलाइले जसरी जलाउँछ नि, जो स्वच्छ र सच्चा छ त्यो एकजना भयो भने, मैले भने त पुस्कर खतिवडा एकजनाले अहिले यहाँ सरकार हल्लिएको छैन भनेपछि तपाईँले त
त्यो त हो। अब महाराजगञ्जबाट तपाईँहरूलाई भाटभटेनी ल्याइदिए, भाटभटेनीबाट तपाईँहरू बिस्तारै भोलिदेखि सेलाइहाल्नुहुन्छ नि।
यहाँबाट हामी बालुवाटार जान्छौँ के, यहाँबाट त लटार्छ, यहाँबाट त पर सार्ला, तर चक्रपथबाट हामीलाई सारे पनि हामी बालुवाटार जान्छौँ, हामी बालकोट जान्छौँ, हामी सिंहदरबार जान्छौँ।
मैले भनिसकेँ त, यो आन्दोलन
त्यसका लागि हामी अग्रिम तयार छौँ। यहाँ हजुरले 10 जना देख्नुभयो, हामीले कन्ट्याक्टमा ल्याइसकेको छौँ। 100 जना 1000 जना किन नहोस्, हामी सरकारका विरुद्ध त्यति नै काफी छ। तपाईँहरूले हेर्दै गर्नुहोला, यो आन्दोलनले उग्र रूप लिनेछ।
तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्न त त्यहाँ चक्रपथ चौकी अगाडि जानुभएको होइन, तोडफोड गरेर त केही गर्न त होइन नि, हुलहुच्चत गरेर केही गर्न त होइन नि, होइन?
मैले भनिसकेँ त भाइ, एकजना पुष्कर गुरुले सरकार हल्लिएको छ भने यत्रो 10
के कारणले तपाईँहरूलाई यता पठाइयो?
हामी त 10 जना छौँ।
जनाको हुलमा एउटा प्रहरी चौकी हल्लिनु ठुलो कुरो भएन नि त,
पुष्कर खतिवडा गुरुलाई जेल हालिन्छ भने
हजुर,
बुझ्नुभयो नि?
के धर्म प्रसाद ढकालका के केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई किन जेल हालिन्न? यो सम्पूर्ण नेपाली जनताको प्रश्न हो। केपी ओलीलाई जेल हाल्ने कि नहाल्ने? त्यही 5000 हत्यारा प्रचण्ड अहिले सत्तामा हुनुहुन्छ, अहिले त्यसलाई कारवाही गर्ने कि नगर्ने? अहिले त्यही 5000 मार्ने भन्ने खुलेआम प्रधानमन्त्री भएर बस्छ सत्तामा, तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने? तपाईँहरूले गर्ने कि नगर्ने? नेपाली जनता उठ्नुहोस्, जाग्नुहोस्, घर घरबाट कुटो कोदालो लिएर तरबार सहित लिएर आउनुहोस्। तपाईँको साथमा हामी छौँ, तपाईँको साथमा हामी छौँ।
अब दिउँसभरि तपाईँहरूको यत्तिकै हुन्छ यहाँ।
यत्तिकै हुन्छ, यो उग्र रूप लिन्छ यो आन्दोलनले।
यो सुरुवाती मात्रै हो होइन। यदि पुस्कर खतिवडा छोडिएन भने आन्दोलनले ठुलो रूप लिन्छ होइन। जब 3 करोड नेपाली जनताको रगत उम्लिन्छ नि, अहिलेका गृहमन्त्री र प्रहरी प्रशासनको केही पनि लाग्दैन। जनता उम्लिसकेपछि जनता नै जनार्दन हो, जनताले बनाएका राष्ट्रपति प्रधानमन्त्री हुन्, जनताभन्दा ठुलो कोही पनि छैन। र जब जनतालाई दमन गर्न खोजिन्छ र जनताको रगत उम्लिन्छ भने यी गृहमन्त्री, यी प्रधानमन्त्री, राष्ट्रपति जनताको लागि केही पनि होइनन्, बुझ्नुभयो नि?
अब उहाँले गल्ती गरेकै कारण हेर्नु हामीलाई समाते जस्तो लाग्छ होइन, कानुन
गल्ती होइन, गल्ती गर्नु भएको छैन। जुन
गल्ती यस्तो,
विपरीत गरेकै जस्तो लाग्छ कार्य।
नेताको बुद्धि छैन त्यो नेताको बुद्धि आओस् भन्नु गल्ती होइन।
मान्छेको आफ्नो हक अधिकार प्रयोग गरेर मान्छेले विरोध गर्न नपाउने यो लोकतन्त्र लिएर आएको, हामीले लोकतन्त्र लिएर आएको किन, गणतन्त्र लिएर आएको किन? हामीले त सत्तामा भएको मान्छेको विरोध गर्न पाइएन भनेर राजा फाले होला नि हिजोको दिनमा।
तर आज त्यही लोकतन्त्र र गणतन्त्र ल्याउने मान्छेको विरोध गर्न पाइएन भने त राजाभन्दा निरङ्कुश त यिनीहरू रहेछन् नि, खुलेआम देखिरहेको छ नि, होइन र? मान्छेको विरोध गर्ने हरेकको एउटा एउटा तरिका हुन्छ। कसैले पुत्ला जलाउलान्, कसैले मसाल जुलुस गर्लान्। उहाँ धर्मगुरु हो, उहाँले पूजा गर्नुभयो।
होइन, उहाँले सद्बुद्धि आओस् सद्बुद्धि आओस् नेताहरूको भन्दै पूजा मात्र गरेको भए ठिक थियो कि, फोटो जलाएर यमराजसँग के माग्यो होला
14 दाइ,
अरे यार
हेर्नु त।
14
गुरुले मात्रै फोटो जलाएको छ, दुनियाँले फोटो जलाएर दुनियाँलाई होइन गरेर सबै कुरा गरेर खोइ त जलाउनेहरूको त फोटो जलाउने काट्छन् उस्तै भेट्यो भने अहिलेका नेताहरूलाई नि जनताले उस्तै तातो खुम्ना भेट्यो भने काट्छन्। फोटो जलाउनु त नर्मल गर्नुभयो गुरुले, कुरा बुझ्नुभयो? भगवान् परमेश्वरी भगवान् भन्दा पानी पर्छ भनेर जनताको लागि नि हो नि त। त्यो भगवान्लाई एउटा पूजा गर्दा जेल हाल्ने, ऊ हाल्ने, नेल हाल्ने भन्ने कुरा चाहिँ यो एकदम अजन मूर्ख हो क्या अहिलेको नेता, अहिलेको परिस्थिति।
तपाईँले बोलिराखेको कुरो गलत भइराखेको छ, तपाईँले काट्छन् भनिराखेको छन्, काट्न कसले कसलाई पाउँछ कानुन राज्यमा?
अहिले खै त अहिले अनि
कानुनको पालना नगरेका नेताहरू
काट्न त काटेर त आइसके त यिनीहरू सत्तामा
आइसक्यो त, खै काटेर
को
आएका मान्छे काटेर
आएकोले केही गर्न
समातेको?
त हो नि, मान्छे काटेर उनीहरू सत्तामा आएका हुन् नि, यिनीहरूले सिकाएका हुन् नि त।
सक्यो अहिलेसम्म? काटेर आइसके
सत्तामा मान्छे काटेर आएका होइनन् भने होइन भन्नु।
खै त काटेर आइसके सत्तामा। अनि हामीले ल
17,000 चाहिँ यिनीहरूकै कारणले मरेको हो नि।
यो त युद्धको बेला हो नि त,
हिजोसम्म यहाँ सुन्नु,
युद्धको बेला भनेर युद्धको बेला हो, युद्धको बेला भन्ने टिप्पणी गर्नु मिल्छ?
सरकारले माओवादी युद्ध घोषणा गरे, युद्धमा त मर्ने मार्ने भइहाल्छ नि।
एउटाले यहाँ सुन्नु, कोही मान्छे धामी
मान्छे सुतिराखेको मान्छेलाई काट्न मिल्छ? हिँडिराखेको मान्छेलाई काट्न मिल्छ?
एउटा धामी बस्छ, एउटा मान्छे धामी बस्छ, अब उसको गुरु गुफा बसेको छ र अरे यार बिमारी भएर गुरु तपाईँले जान्नुभएको छ नि, उसले फुकेर निको भएर भने यसलाई जेल हाल्नु लगेर त्यो राम्रो हो। गुफा परोस् जे भयो उसले जानेको मन्त्र गरेको हो नि त यार, मन्तरै गरेर नपाउनु। त्यसो हो भने अब त्यसो गरौँ न, अब यहाँ हाम्रो नेपालमा नेपाली टोपी नाम सबै यसरी फुल्काएर फेसन म के अरे फेसन सो गर्ने भने मुसलमानले टोपी लगाएर ठाडो पारेर हिँड्न मिल्छ?
गल्ती नै नगरेको भए प्रहरीले घरबाटै पूजा गरेको ठाउँबाट किन गिरफ्तार गर्थ्यो त
आफ्नो प्रकृतिमा हुन्छ क्या।
मैले भने त कानुन नेपालको अन्धो कानुन छ, कानुन छैन देशमा,
भने तपाईँहरूले सोच्नुहुन्न यति पनि? हजुर,
अनि अनि हो
अन्धो कानुन हो देशमा, कानुन छैन। प्रहरी भनेको गृहमन्त्री जे अरायो त्यही गर्ने हो नेपाल प्रहरीले, सरकारको अर्डर मान्नुपर्ने मात्रै हो।
हो हो हो
जुन नै मैले भने नि गृहमन्त्रीले पनि आफ्नो पार्टीको दम देखाएको हो होइन।
गृहमन्त्रीको गोजीको कानुन पनि होइन नि त, उहाँले त्यो रिस उठ्या भरमा होइन नि त त्यो समातेको भने।
यस्तो गृहमन्त्री धेरै दिन टिक्दैनन्। जो रवि लामिछाने जस्तो गृहमन्त्री त टिकेनन् भने रमेश लेखक त सायद नेपालमा कसैले पनि नचिनेको अनुहार र नचिनेको मान्छे हो।
होइन,
यो गृहमन्त्रीको झन् कसैले पनि
हामीले उत्तर यसरी दिउँ न,
हजुर, ल
मान्दैनन् क्या,
फोटो मात्रै होइन, पुत्लै जल्छ त। राजनीतिमा पुत्ला जल्छ, खराब मान्छेहरूको पुत्ला जल्छ।
मान्छे जल्छन् त।
हो पुत्ला
पुत्ला जलाउन तयार छौँ हामी। के को फोटो जलाउनेको कुरा गर्दै हुनुहुन्छ?
अनि हो पुत्ला
फोटो
होइन पब्लिक
यहाँ
मात्रै होइन, पुत्ला
भए।
यस्तो पब्लिकमा यहाँ भेट्यो भने पुत्ला मात्रै नै पोती हालिन्छ भने अत्याचार गर्नेलाई कुटिन्छ त यहाँ के को पुत्ला मात्रै त्यस्तो गऱ्यो भने
जल्छ, आन्दोलन उठ्छ। यो अन्यायको द्योतक हो।
हजुर
होइन।
अहिले पुस्कर खतिवडामाथि जे ज्यादती गरिएको छ,
अनि एउटा मान्छेले यार
हजुर,
यो ज्यादती लोकतन्त्रका विरुद्ध गरिएको छ।
धर्म हो सब राजनीति
वर्तमान संविधानलाई हामी आन्दोलनकारीले मान्दैनौँ। संविधान मान्दैनौँ भने संविधान अनुसार कानुन किन अरेन भनेर सोध्ने क्वेसनको हामीलाई उत्तर दिन जरुरी छैन।
सुन्नु न, पब्लिक भएर पब्लिक भएर आन्दोलनकारी मिलेर पुत्ला जलाएको त हामीले पनि देखेका छौँ, खिचेका पनि छौँ।
हामी संविधान मान्दैनौँ।
त्यसरी जला भए त पुस्कर खतिवडा गुरुलाई समात्ने थिएन होला, धेरैजना हुन्थ्यो, कतिजनालाई समात्ने भन्ने हुन्थ्यो, एकजना भएर सजिलो भयो नि त।
जहिले सुकै विचार एकजनाले मात्रै ल्याउँछ। उहाँले हिजो एकजनाले फोटो जलाउनु हो, आज फोटो जलाउन तयार भएका मान्छे 20-30 जना त देख्नु भएको छ। हामी हजारौँ छौँ त भन्दैनौँ, आज 20-30 जना देख्नु भएको छ। यही भोलि 200 जना देख्नुहुन्छ,
500 जना नि हजार
तपाईँहरू
200 जना देख्नुहुन्छ। हामी यो अन्यायका विरुद्ध उत्रेका छौँ।
हजुर,
यो अन्याय सरकारको ज्यादतीको विरोध गर्छौँ। सरकारको ज्यादतीका विरुद्धमा हामी निरन्तर निरन्तर आन्दोलनमा छौँ।
ल ल ल, तपाईँहरू सबैजनालाई धन्यवाद। तपाईँहरूको
निरन्तर हामी आन्दोलन जारी गरिरहन्छौँ होइन, हिँडिरहेको हुन्छ।
साउनको महिनामा हुँदै हुँदैन हो। तपाईँले एकदम होइन, साउन महिनामा वास्तवमा यो।
शून्य महिना हो, साउन महिना भनेको।